हेलो नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो भिडियोमा। साथीहरू, आजको नयाँ ब्लग चाहिँ मैले यता घरबाट बनाउँदैछु। म चाहिँ अघि यता हाम्रो कालीझोडा आइसकेको छु घरमा। अनि आज चाहिँ हामीहरू सतुवे बलुई छर्नु जाँदैछौँ, अर्जुन धाम, अर्जुन धारा जाँदैछौँ। यहाँ चाहिँ मम्मीले अघि सबै सामानहरू रेडी बनाइसक्नु भएको छ।
यो छोडाएर नलगाउँ, साह्रो चिप्लिन्छ त्यहाँबाट लड्यो।
एउटा एउटा चढाउँ मम्मी बरु अन्त होइन, सिँगै चढाउँ त, छडाएर चढाएको त खाने पनि होइन।
त्यहाँ त्यही त खेरो मात्रै जान्छ।
अनि साथीहरू, यो चाहिँ आज अर्जुन धाम जानुपर्ने हुन्छ। आज के को दिन अरे मम्मी?
यो बाला चतुर्दशी दशी यस्तो पितृहरूलाई
बाला चतुर्दशी। यसमा चाहिँ आफ्नो पितृहरूलाई चाहिँ, पितृहरूको नाममा चाहिँ अर्जुन धाम यस सतुवे बलुई छर्ने गरेको छ। यहाँ बाबुहरू चाहिँ हिजै आइराखेको छ यहाँनिर। यहाँ जलेबी लगाइदिएको छु समोसा क्रेजीलाई आज जलेबी।
ज्याङ्गोलाई भेट्नु न।
ज्याङ्गोले मलाई बोलाएको ल, म जाँदिनँ आज। साथीहरू, बाबुहरू चाहिँ आज पिकनिक जाने अरे, त्यही भएर हिजै आएको छन्। अनि अब उनीहरू चाहिँ अहिले तयार भएर पिकनिक जान्छन्, हामी चाहिँ अब धाम गएर आउने हो। म
भरे गर्मी हुन्छ कि स्वेटर पनि नलगाउँ है,
नलगाउने मम्मी, मम्मीले चाहिँ कोट लगाइराख्नु भएको रहेछ। अब अहिले खोल्नु भयो, गर्मी हुन्छ भरे भिड।
गर्मी हुन्छ।
एक ठाउँ बसेर पूजा गर्ने होइन मम्मी?
अनि त्यहाँबाट पूजा गर्ने अनि मन्दिरतिर सबै।
जाडोको मौसममा पनि साथीहरू यस्तो कडक घाम लागिरहेछ, त्यही भएर हामीले चाहिँ नर्मल लुगा लगाएर गएको छौँ। त्यहाँ भरे यति धेरै भिड हुन्छ, त्यो अनि भरे त्यस्तो गर्मी हुन्छ।
सकिँदैन हौ कोटहरू लाउनु त, अब अहिले नै तातियो। अघि म त जाडो भयो कि अनि पो लगाएको त।
तातो भइरहेछ। अब हामी हाम्रो सवारी चाहिँ जहिलेको अटो हुन्छ है साथीहरू, यहाँ अटो।
अब
हेर्नुहोस् साथीहरू, मेरो गाउँको घर चाहिँ यस्तो छ है, टक्क पहिलेको डिजाइन परेको,
जस्तो
पहिलेको
प्यागोडा स्टाइल भन नि,
कुन वाला स्टाइल अरे भाइ?
प्यागोडा स्टाइल। ऊ झ्यालमा बस्ने अरे, झ्यालमा चिसो हावा खाने अरे।
ए अब म यहाँबाट तिमीलाई फेरि ठेलिदिउँ।
यता आउनुहोस् लु।
ल ल ल साथीहरू, हामी चाहिँ आइसक्यौँ है यहाँनिर अर्जुन धाम।
बोक्ने
अञ्जली, आज अञ्जलीलाई लिएर आएको छौँ, दर्शन गर तिमी पनि मजाले। ठेकीहरू मम्मी जाने त उतापट्टिबाट हो कि के हो? आउने यताबाट आउँदैछ नि त, उतापट्टिबाट जाउँ मम्मी, उता जाउँ ल, यताबाट धेरै मान्छे आउँदैछन्।
ए ल
बिहानै आउँदा चाहिँ एकदमै धेरै भिड हुन्छ साथीहरू, यहाँनिर एकदमै धेरै भिड हुन्छ।
कहाँ यहाँ सकिँदैन नि।
त्यही भएर हामी पनि अहिले अलिक ढिलो ढिलै आएको। बिहान यस्तो भिडमा के पूजा गरिबस्नु पर्यो, आरामले गर्ने हो पूजा। पूजा गरेपछि आरामले गर्ने हो। घाम छ नि, मजाले घाम लागिरहेछ। साथीहरू, यो चाहिँ झापाको अर्जुन धारा शनिचरेमा पर्छ। एकदमै आजको दिन चाहिँ एकदमै यहाँनिर पूजापाठ एकदमै धेरै हुन्छ, एकदम भक्तजनहरू एकदम धेरै मात्रामा आउनुहुन्छ आफ्नो पितृहरूको लागि सम्झेर। यहीँबाट चढाउँदैछन् मान्छेहरू। सँगै हिँडौँ है। राखिदिनु भएछ नि यसपालि मम्मी, थिएन नि पहिले।
अब यहाँ खै निकालौँ,
हामी पनि यसरी चढ्दै जाने।
सुरु गरौँ आँटिकन।
छिर्नै सकिन्छ जस्तो छैन।
यति छिटो यति ढिलो आउँदा पनि यस्तो
उतै बस्नु देऊ न म।
छिटो नहान्नु है भनेको टाउको माथि नै हान्छन् फेरि।
तपाईँको हो यो? यहाँ छ ल।
कस्तो चिप्लो रहेछ झन्डै लड्यो।
तपाईँहरूले आफ्नो नानीलाई सम्पर्क गरिदिनु होला। अर्को पनि बच्चा हराइरहेको छ, लक्ष्मी नेपाली सुन्न रनिता विराटको।
हेर्नुहोस् है साथीहरू, आजको दिन यहाँ यस्तो भिड हुन्छ। हेर्नुहोस् मान्छेको भिड, सबैजना आफ्नो पितृको लागि आउनुभएको छ। आज चाहिँ यहाँनिर सतुई बलि छर्ने दिन हो, त्यही भएर सबैजना यस्तो भिड हुन्छ आजको दिन। खुट्टा टेक्ने ठाउँ हुँदैन साथीहरू। अब उहाँभित्र मन्दिर त जाने आजको दिन त एकदमै गाह्रो छ। र पनि आज चाहिँ मेन भनेको बाहिर बाहिर यो सतुई बलि छर्ने दिन हो नि त, त्यही भएर हामीले पनि यसरी बाहिर बाहिर सबै सतुई बलिहरू छरिसक्यौँ। अनि यहाँ हामीले पितृको नाममा दियाबातीहरू पनि बालिसक्यौँ। अब चाहिँ हामीहरू पूजाहरू पनि गरिसक्यौँ साथीहरू। हामी चाहिँ निस्किँदैछौँ। यहाँनिर एकदम भिड छ, अब यहाँ बसेर साध्य हुँदैन। यस्तै छ साथीहरू आजको दिन। आजको दिन कुन अरे मम्मी?
हाँ?
आज कुन दिन अरे?
आज बाला चतुर्दशी, बाला चतुर्दशी सतुई बलि छर्ने दिन।
बाला चतुर्दशी। यस्तो छ। लु जाउँ।
एकचोटि।
वर्षमा एकचोटि यो अर्जुन धाममा यसरी। अब हामी फोटो त खिच्न सकिँदैन यस्तो भिडमा साथीहरू, यसरी नै भिडियो बनाइरहेको छौँ हामीहरू। यस्तो छ साथीहरू।
कहाँ बाटो छोरा जाने?
मम्मी अनि यहाँबाट निस्किँदैन र?
पर निस्कौँ न।
यहाँ तलबाट।
तलबाट।
लु जाउँ न त घुमेर।
यसै निस्कौँ न अघि यहाँबाट पस्यौँ कि।
ल जाउँ जाउँ। आउनु मम्मी। टिका मम्मी, टिका लगाउनु न, टिका लगाउनु हुँदैन। अञ्जली तिमी पनि टिका लगाऊ। टिका लगाउनु भयो होइन मम्मी? लगाउनु भयो ल। हामीहरू चाहिँ लाइनमा प्रसाद खाने लाइनमा बसेको छौँ साथीहरू। अब यत्रो मन्दिर आएपछि प्रसाद खाएर जानु पर्यो नि। यहाँ प्रसादको लाइन हो, धेरै लामो छैन, हामी चाहिँ सानै लाइनमा लागिरहेछौँ। हामी प्रसाद खानु पार्टी। आज पूजाको दिन चाहिँ कति संस्थाहरूले प्रसादहरू पनि बाँडिराख्नु भएको छ। अनि यहाँ चाहिँ दही चिउराहरू छ, कति ठाउँमा खानाहरू पनि बाँडिराख्नु भएको छ। अनि हामी पनि यहाँ लाइनमा, साथमा यहाँ स्काउट एनसिसीको भाइहरू पनि यहाँ सेफ्टीको लागि आइराख्नु भएको रहेछ। अनि यहाँ प्रसाद खाने पार्टीहरू सबै यहाँ यस्तै छ। यहाँनिर प्रसादहरू दिने कार्यक्रम चलिराखेको छ। साथीहरू हामीले चाहिँ यहाँ प्रसाद पाइसक्यौँ। अब प्रसाद पर्खेर भए पनि हामी चाहिँ आज प्रसाद खाएर अब जाने हो। खै मम्मी प्रसाद? ल प्रसाद आज अर्जुन धामको पहिले बार हामी प्रसाद खाँदैछौँ रोकिवरी। मम्मीहरूले प्रसाद खानु हुँदैछ। यो योग समितिबाट रहेछ, योग समितिबाट पातन्जल योग समितिबाट। खै नि अब ल जाउँ जाउँ मम्मी जाउँ। त्यहाँभित्र एकछिन जाउँ न, पार्क जस्तो रहेछ। साथीहरू हामीहरू पूजा गरेर बाहिर निस्किसक्यौँ, अलिअलि दानहरू पनि गरिसक्यौँ, प्रसादहरू खाइयो, एकदम मिठो प्रसाद, भोक पनि लागेर होला, प्रसादहरू एकदम मिठो थियो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। के भयो? ए अब त्यस्तो पैसा माग्ने त आज कति हुन्छन् नि यहाँनिर। यस्तो छ है साथीहरू, अर्जुन धाम यस्तो छ। हस् साथीहरू, आजको लागि यति नै, अर्को भिडियोमा भेटौँ। हस् त, बाई।